पारस शाह कसरी हिँड्छन्, खड्ग प्रसाद ओली कसरी हिँड्छन्? खड्ग प्रसाद ओलीले बोले जस्तो पनि बोल्दिनँ, मेरो योग्यताले त्यो बोल्न दिँदैन। पारस शाहका पक्षमा म चाहिँ जुनसुकै ठाउँमा पनि बहस पैरवी र प्रतिरक्षा गर्न तयार छु। म सत्य भएका कारणले तपाईँको अगाडि छाती खोलेर दाबीका साथ के अरे मुख खोलिराखेको छु। मान्छेको गर्दन रेटेर 14 वर्ष जेल बसे, म लोकतन्त्रका लागि जेल बसेको भन्ने विषयमा म विश्वास गर्दिनँ। विश्वास केमा गरिन्छ भने आँखाले देखेका कुरा, कानले सुनेका कुरा, पाँच इन्द्रियले अनुभूत गरेका कुराहरूमा हामीले विश्वास गर्ने हो। हेर्नुहोस् त, लाज लाग्दैन। म लोकतान्त्रिक फलानु पदस्थापनमा बसेको हुँ, त्यस कारणले अगाडि पछाडि मेरा जनतालाई तेर्स्याएर, बन्दुक तेर्स्याएर हिँड्नुपर्छ भन्ने मान्यता भएको शासक हुनसक्छ। म अपराधतान्त्रिक होइन, म कलोवादी पनि होइन, म कण्ठमुल्लावादी, रसमुल्लावादी र ठगमुल्लावादी पनि होइन। अहिले तपाईँले जसको बारेमा चर्चा गरिराख्नु भएको छ उहाँ मुलुकका निमित्त मात्र होइन, विश्व परिवेशका निमित्त मैले तपाईँलाई निवेदन गरे जस्तै त्यो दर्शनशास्त्रको दृष्टिकोणबाट 21औं उत्तर आधुनिक कालको 21औं शताब्दीको अन्त्यतिर राजसंस्थाको प्रतिनिधि हुन लायक मुलुकका मात्रै होइन, विश्व जगतका निमित्त एकजना व्यक्ति मात्रै त्यो को युवराज धीराज पारस वीर विक्रम शाहदेव हो, जसले मान्छेको आत्मा र जनावरको आत्माका बिचमा विभेद देखेन। समानताको हेर्नुहोस् है, आज के अरे तपाईँको चाहिँ आजको युग भनेको समानताको युग हो, समन्यायको युग हो, अधिकारको युग हो, नागरिक अधिकारको युग हो, जसले समानताका दृष्टिकोणबाट र समन्वयका दृष्टिकोणबाट जनावर र मान्छेका बिचमा पनि भिन्नता छैन भन्ने कुरा स्थापित गरेको छ। त्योभन्दा लायक मान्छे को हुनसक्छ?
डाक्टर साहब, एक दुईवटा उदाहरण दिनुपर्दा।
त्यसकारण उदाहरण जस्तो बाटामा हिँड्दा कुकुरसँग खेलेको देखिन्छ, कहिलेकाहीँ सहरमा आउँदा मान्छेसँग खेलेको देखिन्छ, मान्छेको जीवनको सुरक्षाको प्रवाह नगरेको देखिन्छ, भौतिक सुरक्षाको प्रवाह, प्रकृतिको राजसंस्था भनेको प्रकृतिको then हो, प्रकृतिसँग सुरक्षा मागिरहेको अवस्था छ, प्रकृतिको सुरक्षासँग रमिराखेको अवस्था छ। उहाँका क्रियाकलाप हेर्नुहोस् न, उहाँका अगाडि को धनी को गरिबको बिचको भिन्नता छैन, को पदस्थापनमा बसेको छ को पदस्थापनमा बसेको छैन भन्ने बिचमा भिन्नता छैन। मोटरसाइकल होस् वा गाडी होस्, त्यसमा कुनै पनि भिन्नता के अरे भिन्न त्यहाँ बस्दाखेरिको भिन्नताको अनुभूत छैन। म भात खाउँ अथवा रोटी खाउँ अथवा कोदो खाउँ अथवा चामल खाउँ क्या भन्नेका बिचमा विभेद छैन। त्यति ठुलो समानताको आचरण, त्यति ठुलो समन्वयको हरकत अहिले विश्व जगतमा कसको शासक हुँ र शासकको छोरो नाति हुँ भन्ने कसको छ त्यो किसिमको ल्याकत, त्यो किसिमको हैसियत? त्यस कारणले उत्तर आधुनिक कालको लोकतन्त्रसँग समाहित हुने आचरण र त्यो उत्तर आधुनिक कालको लोकतन्त्रको शासक बन्ने योग्यता भनेको युवराज धीराज पारससँग मात्रै छ।
तर यो तारिफयोग्य कुराहरू भए, कति त आलोचनात्मक कुराहरू पनि आएका थिए पारस शाहको।
होइन न, यता सुन्नुहोस्, आलोचनाका विषय म अपराधिक होइन, म अपराधतान्त्रिक होइन, म कलोवादी पनि होइन, म कण्ठमुल्लावादी, रसमुल्लावादी र ठगमुल्लावादी पनि होइन। मैले जजमेन्ट गर्ने विषयलाई चाहिँ म अत्यन्त सतर्क छु र म निवेदन गर्न चाहन्छु तपाईँ मार्फत, भगवान् शिवले गौतम ऋषिलाई दिएको न्यायका सूत्रको पहिलो प्याराग्राफका आधारमा, अर्थात् 10वटा बुँदाका आधारमा, तर्कका आधारमा, तथ्यका आधारमा, प्रमाणका आधारमा, साध्यका आधारमा, अनुनयका आधारमा, विनयका आधारमा र अध्याभोगका आधारमा चाहिँ मैले के अरे तपाईँको चाहिँ पारस शाहको मूल्याङ्कन गरेको। म त्यो उहाँलाई चाहिँ त्यो भाष्य अपराधतान्त्रिकले तय गरेको भाष्य, कण्ठमुल्लावादीले तय गरेको भाष्य, के अरे दुर्जनताले भरिपूर्ण भएको व्यक्तिले गरेको भाष्य म त्यसमा विश्वास गर्दैन।
होइन,
त्यो भाष्य हो, भाषा एउटा वाक्य बनाएको विषय हो। म खड्ग प्रसाद ओलीले बोले जस्तो पनि बोल्दिनँ, मेरो योग्यताले त्यो बोल्न दिँदैन। मान्छेको गर्दन रेटेर 14 वर्ष जेल बसे, म लोकतन्त्रका लागि जेल बसेको भन्ने विषयमा म विश्वास गर्दिनँ। विश्वास केमा गरिन्छ भने आँखाले देखेका कुरा, कानले सुनेका कुरा, पाँच इन्द्रियले अनुभूत गरेका कुराहरूमा हामीले विश्वास गर्ने हो।
कसैले भन पारसले मान्छे मार्यो, को मार्यो, कहिले मार्यो, कसरी मार्यो, किन मार्यो भन्ने कुराको तथ्ययुक्त र प्रमाणयुक्त विवरण चाहिएन। गाँजा खायो पारसले, कहिले खा, मैले अघि जुन विषय भने 5वटा WH क्वेसनको तथ्ययुक्त उत्तर त चाहियो नि। अनि पारसले सुन चोरेको छ, पारसले बलात्कार गरेको छ, पारसले हत्या गरेको छ। ऊ यहाँ माइतीघर मण्डलामा कसले हत्या गरेको थियो र त्यो विरुद्धको के अरे समाचार, कतिवटा समाचार के अरे समाचारमा रूपमा त्यो विषय प्रकाशित भयो। त्यस कारणले समग्रतामा मूल्याङ्कन गर्ने हो भने उत्तर आधुनिक कालको उन्नत लोकतन्त्रको, सन्तुलित लोकतन्त्रको राजसंस्थात्मक शासन प्रणालीको प्रतिनिधिका रूपमा प्रतिस्थापन गर्नका निमित्त सर्वोत्कृष्ट लायक व्यक्ति भनेको नवयुवराज, न करेक्सन, मैले करेक्सन गरेँ, युवराज पारस वीरविक्रम शाहदेव छ, हो, हुनुपर्दछ भन्ने मान्यता राख्दछ।
भनेपछि सम्भवतः तपाईँले अन्तरात्मादेखि नै यति धेरै प्रशंसा तारिफ गरिरहँदाखेरि अबको चेन्जिङ नेपाल भनौँ अथवा
होइन, मैले एकैछिन है, तपाईँले एउटा शब्दको गल्ती गर्नु, मैले तारिफ गरेको होइन है, फेरि मैले तारिफ गरेको होइन, मैले वस्तुगत रियालिटी, जमिनमा के छ, मैले के देखेँ, मेरो वर्मले के देख्यो, शास्त्रले त्यो प्रतिनिधिका बारेमा के चर्चा गरेको छ र उसको हरकतले त्यो शास्त्रमा व्याख्या गरेको, शास्त्रले व्यवस्था भनेको निर्दिष्ट निर्देशन र उसले गरेको हरकतको चाहिँ तालमेल मात्रै हो। मैले भनेको व्यक्ति, मैले तारिफ गरेको पनि होइन, समालोचना गरेको पनि होइन, आलोचना गरेको पनि होइन। र त्यसबाट मलाई फाइदा र बेफाइदा पनि छैन। मैले जे देखेको छु, मैले जे बुझेको छु त्यो मात्रै गरेको हुँ है। फेरि त्यो तारिफ गर्ने शब्द
भनेपछि सिधा रूपमा मैले सोचेँ, मेरो सोच अनुसार अहिलेको परिवेशमा अलिकति नायकको रूपमा चाहिँ पारसलाई देख्नुभएछ तपाईँले, होइन त?
अब्सोल्युट नायक, त्यसमा कुनै शङ्का छैन, शङ्का छैन। यो उन्नत लोकतन्त्रमा है, उन्नत लोकतन्त्रमा, सन्तुलित लोकतन्त्रमा चाहिँ म शासक हुँ भने दम्ब हुने, म अपराधतान्त्रिक होइन, म कलोवादी पनि होइन, म कण्ठमुल्लावादी, रसमुल्लावादी र ठगमुल्लावादी पनि होइन। मैले जजमेन्ट गर्ने विषयलाई चाहिँ म अत्यन्त सतर्क छु र म निवेदन गर्न चाहन्छु तपाईँ मार्फत, भगवान् शिवले गौतम ऋषिलाई दिएको न्यायका सूत्रको पहिलो प्याराग्राफका आधारमा, अर्थात् 10वटा बुँदाका आधारमा, तर्कका आधारमा, तथ्यका आधारमा, प्रमाणका आधारमा, साध्यका आधारमा, अनुनयका आधारमा, विनयका आधारमा र अध्याभोगका आधारमा चाहिँ मैले के अरे तपाईँको चाहिँ पारस शाहको मूल्याङ्कन गरेको। म त्यो उहाँलाई चाहिँ त्यो भाष्य अपराधतान्त्रिकले तय गरेको भाष्य, कण्ठमुल्लावादीले तय गरेको भाष्य, के अरे दुर्जनताले भरिपूर्ण भएको व्यक्तिले गरेको भाष्य म त्यसमा विश्वास गर्दैन। हेर्नुहोस् त, लाज लाग्दैन। म लोकतान्त्रिक प्रणालीको के अरे फलानु पदस्थापनमा बसेको हुँ, त्यस कारणले अगाडि पछाडि मेरा जनतालाई तेर्स्याएर, बन्दुक तेर्स्याएर हिँड्नुपर्छ भन्ने मान्यता भएको शासक हुनसक्छ? बेलायतको प्रधानमन्त्रीको हैसियत के छ अहिले? कसरी हिँड्छन् बेलायतका प्रधानमन्त्री? भारतका प्रधानमन्त्री कसरी हिँड्छन् जनताका अगाडि? अमेरिकाका राष्ट्रपति जनताका अगाडि कसरी हिँड्छन्? हैसियत छ, हैसियत छ। पारस शाह कसरी हिँड्छन्? ती तुलना गर्नुहोस् न तपाईँ। पारस शाह कसरी हिँड्छन्, खड्ग प्रसाद ओली कसरी हिँड्छन्, भारतको प्रधानमन्त्री कसरी हिँड्छ, अमेरिकाको राष्ट्रपति कसरी हिँड्छ, बेलायतको प्रधानमन्त्री कसरी हिँड्छ, हिजो भूतपूर्व प्रधानमन्त्रीहरू बेलायतमा कसरी हिँड्छन्, भूतपूर्व राष्ट्रपतिहरू अमेरिकामा कसरी हिँड्छन्, नेपालमा कसरी हिँड्छन्? अन्त कहिलेकाहीँ तपाईँको चाहिँ नि कोही सार्वजनिक फाँटमा आएको पनि देखिन्छ। उयो यतापट्टि मेरो घर छ, राज्यले मलाई पैसा दिनुपर्छ भने यतापट्टिको घरमा भाडामा बस्छ। अन्त त्यसले के भन्छ भने म त पूर्व फलानु भन्ने हैसियत के अरे समाजमा बिम्ब दिन्छ। समाजका अगाडि आएर उभिने र त्यो लोकतन्त्रले के अरे ब्रिटिस बेलायतले स्थापित गरेको लोकतन्त्रको म शासक हुँ भनेर भन्ने नैतिकता छ? यतापट्टि घर छ, त्यहाँ बस्न छोडेर यतापट्टिको घर राज्यले भाडा तिर्दिन्छ भने यतापट्टिबाट बस्ने, अनि त्यहाँ बिजुली बिग्रिएको राज्यको के अरे पैसाले आएर त्यो बिजुली बनाउने अनि म लोकतन्त्रको म फलानु थिएँ भने त्यसको नैतिकता, त्यसको आदर्शता, त्यसको चरित्रता हुन्छ। अमेरिकाको राष्ट्रपति कसरी बसेको छ अनि आज हिजो पूर्व युवराज भनौँ न अहिले कसरी बसेका छ? हो, लोकतन्त्रको योग्यता भनेको त्यो हो, लोकतन्त्रको मानक भनेको त्यो हो। जुन लोकतन्त्रको मानकतामा आफू रम्न सक्ने भनेको एकजना व्यक्ति त्यो त्यस्तो व्यक्ति हो जो पारस शाह हो।
भनेपछि डाक्टर साहब यति कुरा गरिरहँदाखेरि जसरी पारस शाहको विषयमा अलिकति नेपाली जनताले चाहिँ अब चाहिँ नेतृत्व एक किसिमले भन्ने भने पारस शाहले लिएर भ्रष्टाचारीहरूलाई एक एक कारवाही गरून् भन्ने पनि गुनासो गरिरहेका छन् भने केही समय अगाडि चितवनको घटनामा देशको विषयमा बोल्नेलाई बन्दुक निधारमा तानेका थिए पारसले, त्यही किसिमले अहिलेका भ्रष्टाचारीलाई पनि एक एक गोली हानुन् भन्ने नेपाली जनताको आशंका छ अथवा चाहना छ।
होइन, यसो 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 त्यो ठ्याक्कै तपाईँले प्रश्न गरे जस्तो अवस्थाको सिर्जना गर्नु भनेको त्यो अर्को अराजकता हो है।
त्यो हुन सक्छ सक्दैन अथवा
त्यसको एउटा विधि छ क्या, एउटा मापदण्ड छ होइन?
होइन? नेपाली जनताको आवाज मैले प्रश्न गरेँ हो।
आवाज हो होइन। नेपाली जनताले यो कुशासनयुक्तताबाट जुन एउटा भाव विकास भएको छ नि, त्यो विकसित भावलाई चाहिँ मतदानमा रूपान्तरण गर्नु पर्यो क्या। पहिलो विषय त मतदाताको हैसियतले मतदानमा त्यो भाव बिम्ब गरेपछि त्यो बिम्ब गरेको भावबाट निर्वाचित भएका व्यक्तिहरूले त्यो विधि स्थापित गर्न र त्यो क्रिया स्थापित गर्न बाध्य बनाउने वातावरण तयार गर्नु पर्यो। मुख्य प्रश्न त्यो। आज भ्रष्टाचार देखियो गोली हान्ने त्यो होइन, त्यो गलत क्रिया हो। तर के गर्नु पर्यो भने त्यो जुन अतिशयोक्तिको जुन यो एउटा अवस्था छ नि, यो अपराधिकताको जुन एउटा हद छ नि, यो अयोग्यता र अनैतिकताको जुन हद छ नि, त्यसलाई मतदाताले हरेकले आफ्नो स्तरबाट त्यसलाई चाहिँ के अरे तपाईँले पत्रकारिताको माध्यमबाट, मैले एउटा राजनीतिक दलको नेतृत्वको भूमिकाबाट, शिक्षकले शिक्षाका माध्यमबाट, विद्यार्थीले प्राप्त भएको शिक्षाबाट प्राप्त गरेको दीक्षाबाट, अनि के अरे तपाईँका जनताले किसानले के अरे किसान प्रवृत्तिबाट, डक्टरले डक्टरको प्रकृतिबाट, इन्जिनियरले इन्जिनियरको प्रकृतिबाट, जो मुलुकका निमित्त चाहिँ क्या निमित्त छौँ भन्ने जसले दाबी गरेका छन् नि, र विदेशमा भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीले विदेश छिर्नु परेको कारणबाट हामीले यो मतदानका मार्फतबाट यसलाई रूपान्तरण गरेर अहिलेको कन्टेस्टमा चाहिँ त्यो किसिमको नेतृत्व, त्यो नेतृत्व कस्तो तपाईँको भन्दाखेरि जो नैतिकताको जगमा बसेको छ, योग्यताको जगमा बसेको छ, आचरणको जगमा बसेको छ र काबिलताको जगमा बसेको छ, त्यसलाई स्थापित गरेपछि यी सबै विषयहरू सम्बोधन हुन्छन्। र त्यो सम्बोधित अवस्था के हो भने एउटा तपाईँलाई ठ्याक्कै एउटै वाक्यमा भन्दा राजसॅस्था बिना अनुशासन रहँदैन र राजसॅस्था बिना लोकतन्त्रको चाहिँ समृद्धि, विकास, सुशासन र परिवर्तन पनि हुँदैन। त्यस कारणले राजसॅस्था र नेपाली जनताको तपाईँले व्यक्त गरेको जुन भावको संयोजन छ नि, हो त्यो संयोजनको चाहिँ अहिले हामी चाहिँ खडेरी भइराखेको जुन अवस्था छ यसलाई परिपूर्ति गर्न सकियो भने सम्भावना चाहिँ जीवित
त्यसो भए डाक्टर साहब, यदि राजसॅस्था पुनर्स्थापना भयो भने र दुईजना पात्रमध्ये राजा ज्ञानेन्द्र शाह, पूर्व राजा ज्ञानेन्द्र शाह र पारस शाहमा राजा बनाउन उपयुक्त पात्र चाहिँ कसलाई देख्नुभयो त्यसो भए?
होइन। उत्तराधिकारीका हिसाबले, शास्त्रका हिसाबले, नेपालको मौलिकता र इतिहासका दृष्टिकोणले र नेपाली जनताको इच्छा आकाङ्क्षा, मन मस्तिष्क र दिमागका कारणले र श्री 5 बडमहाराज पृथ्वीनारायण शाहको उत्तराधिकारी हुनुको कारणले अहिले राजा को बन्ने भन्ने प्रश्न होइन। पृथ्वीनारायण शाहको उत्तराधिकारीमा जो ज्येष्ठ छ, जो अग्रज छ, उही नै राजा हुने
तर प्रश्न कसरी उठेको छ भने मैले तपाईँलाई प्रश्न चाहेँ, ज्ञानेन्द्र शाह अलिकति निर्मोल छन् अथवा भ्रष्टाचारीलाई उन्मुक्ति दिन सक्छन्, पारस चाहिँ चाहियो भन्ने छ क्या अहिले।
होइन।
त्यो भएको कारणले मैले तपाईँलाई प्रश्न तेर्साउन खोजेँ।
होइन, शाह वंशको राजा चाहिँ व्यक्तिपरक होइन। राजा भनेको कस्तो विषय हो भन्नुहुन्छ भने ऊ आफ्नो दिमागले चल्ने होइन, राज परम्पराले चल्ने हो, राज कर्तव्यले चल्ने हो, राजधर्मले चल्ने हो। त्यस कारणले को व्यक्ति हुनु र को व्यक्ति नहुनु भन्नेले अर्थ राख्दैन। त्यस कारणले राजसॅस्था भनेको एउटा प्रणालीगत व्यवस्था हो, प्रणालीगत विषयवस्तु हो, पद्धतिगत विषयवस्तु हो, विधिसम्मत विषयवस्तु हो। त्यस कारणले को बन्छ र कसले कति फाइदा र कसले कति क्षति गर्छ भन्ने प्रश्न होइन। तपाईँले भनेको प्रश्नको उत्तर चाहिँ अलि बढी आवेगात्मक र अलिकति भावनात्मक, अलि बढी छिटो, यो विषय त अत्यन्तै धेरै भइसक्यो, योभन्दा बढी हुने अवस्था छैन। त्यस कारणले जति सक्दो छिटो सम्बोधन हुनुपर्छ भन्ने कन्टेस्टमा हो। त्यो विषय पनि सम्बोधन हुन्छ राजधर्मका आधारबाट, राजकर्तव्यका आधारबाट। त्यो विषय पनि कुनै व्यक्तिपरकले यसलाई केही अर्थ राख्दैन। हुन्छ हुन्छ हुन्छ
डाक्टर साहब, जसरी भ्रष्टाचार एक किसिमले मौलाइरहेको अवस्थामा अनि नेपाली जनताहरूले आशा राजाप्रति पनि राखे, राजसॅस्था पुनर्स्थापनाको मुद्दातिर पनि उठाए, गणतन्त्रले भएन, 10 वर्ष जनयुद्धले मान्छे बेच्यो, भ्रष्टाचार मौलायो, नेपालीलाई भुटानी बनायो अथवा भिजिट भिसामा नेपाली युवा बेच्यो भनिरहँदाखेरि र अहिले बरु राजसॅस्था भयो भने चाहिँ देशमा एक किसिमको निकास आउँछ कि अभिभावकत्व दायित्व पुरा गर्छन् कि राजाले भनेर एक किसिमको आशा जागिरहँदाखेरि तर नेतृत्व गर्न सक्ने, कमान्डिङ गर्न सक्ने मान्छे भएन, नेपाली जनता अलपत्र छन् अहिले, यसलाई चाहिँ के भन्नुहुन्छ?
होइन। नेपाली जनताको जुन अर्धचेतन जुन अवस्था छ नि, पूर्ण रूपमा चेतनाको स्तर विकास भइ नसकेको अवस्था चाहिँ छ र त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। चेतनाको विकास भएको भए मुलुकमा अहिले यो अवस्थाको सिर्जना हुने थिएन। र यिनीहरू जुन दिन आए नि, जुन दिन आएर जुन क्रिया गरे त्यसले शासकीय योग्यता स्थापित गर्न सक्दैन है भन्ने कुरामा चाहिँ, भन्ने विषय चाहिँ त्यो दिनबाट नै सञ्चार भइराखेको विषय हो। जस्तो तपाईँको 2046 सालमा चाहिँ के अरे विदेशीको कलो खाएर नेपाली काङ्ग्रेस र वामपन्थी भनिने दामपन्थीहरूले जुन 2046 सालको आन्दोलन परिवर्तनको जुन एउटा अपेक्षा राख्यो नि, अपेक्षा राख्यो, त्यस्तै गरिकन 2007 सालमा राणा शासनको अन्त्य हुँदाखेरि विदेशीकै कलो खाएर त्यति बेला विशेष गरिकन नेपाली काङ्ग्रेसको नेतृत्वमा विदेशीको कलो खाएर देशको नदीनाला बेच्ने, देशको धर्म बेच्ने, देशको संस्कार बेच्ने, देशको संस्कृति बेच्ने, देशको राष्ट्रिय सुरक्षामा विदेशी सचिव स्तरको व्यक्ति ल्याएर राख्ने जस्ता जुन राज्य देश र जनताका विरुद्धमा जुन जघन्य अपराध गरिएको तथ्यलाई चाहिँ के अरे बिर्सेर फेरि त्यसमा चाहिँ आफूलाई चाहिँ समाहित गर्ने जुन क्रिया गरियो नि, हो त्यो क्रियाले के स्थापित गर्छ भने जनताको चेतनाको जुन स्तर छ नि, त्यो अत्यन्तै न्यून चेतनाको स्तरको परिणाम आज यो अवस्था सिर्जना भएको। हिजो तपाईँ जत्तिकै योग्यता पुगेको, तपाईँ जत्तिकै के अरे हैसियत भएको व्यक्तिहरू काङ्ग्रेस, एमाले र माओवादीको चाहिँ वकालत गर्न र त्यसका निमित्त प्राण नै आहुति दिएको अवस्था पनि हामी कहाँ विद्यमान थियो। तर आज त्यो अवस्था त छैन नि। आज काङ्ग्रेस भनियो भने लखेटिनु पर्ने अवस्था, एमाले भयो भने लखेटिनु पर्ने अवस्था, एमालेको नेता भन्ने भयो भने विदेशमै त्यसका विरुद्धमा नारा लाग्ने अवस्था र के अरे प्रधानमन्त्रीजी कुनै काङ्ग्रेस, एमाले र माओवादीको कुनै व्यक्ति छ भने त्यो व्यक्ति आउन बित्तिकै के अरे जनताले रेस्पोन्स गर्न नछोडेर त्यो सभा सम्मेलन छोडेर भाग्ने अवस्था जुन यो चेतनाको अभिवृद्धिको क्रम छ नि, यो चेतनाको अभिवृद्धिको क्रमलाई चाहिँ अब हामीले के ठान्नु पर्दछ भन्नुहुन्छ भने अब जनता चेतनशील भइसकेका छन् है र त्यसको अवधि आउँछ, त्यसको के अरे त्यसको परीक्षण गर्ने अवधि आउँछ, जो अब 84को निर्वाचनको प्रसङ्ग जोडिएको छ, तपाईँको रूपन्देही क्षेत्र नम्बर 3 मा के अरे उपनिर्वाचनको प्रश्न जोडिएको छ। त्यस कारण अब हामीले के हेर्नु पर्दछ भने त्योबाट त्यो चेतना प्रतिबिम्बित हुन सक्छ कि सक्दैन अथवा त्यो चेतना आउन सक्छ कि सक्दैन भन्ने विषयलाई चाहिँ हामीले अत्यन्त सूक्ष्मताका साथ हेरिकन आफ्नो दृष्टिकोण, आफ्नो व्यवहार, आफ्नो योग्यता, आफ्नो त्यो चाहिँ आफ्नो काबिलता र लाई चाहिँ त्यहाँ प्रदर्शन गर्नुपर्ने अवस्था चाहिँ हुनसक्छ। त्यस कारणले चाहिँ अब हामीले के गरौँ भने कसले गर्ने भन्ने होइन, तपाईँ हामीले गर्ने हो। कहिले गर्ने भन्ने भने आज गर्ने हो। कहिले जुट्ने भन्दा तपाईँले आजै जुट्ने हो। त्यस कारणले ऋग्वेदमा एउटा श्लोक भनिएको छ क्या, मैले त्यो श्लोकको चाहिँ नेपालीकरण भन्दै के भने तपाईँलाई भने कलियुगमा सङ्घ बिना सम्भावना हुँदैन। कसै कुनै व्यक्तिले एक्लै गर्छु भन्यो भने त्यो चाहिँ के भन्छ कलियुगको भने कलियुगको नर्कमा जान लायकको व्यक्ति हो अरे।
जो व्यक्ति एक्लै कुनै परिवर्तन गर्छु भनेर लाग्छ कलियुगमा भने सङ्घ बिना त्यो नर्कमा जान लायक व्यक्ति हो, अर्थात् त्यति किसिमको त्यति तल्लो लेभलको अयोग्य व्यक्ति हो। त्यस कारणले हामीले सङ्घ मार्फत अर्थात् एउटा समिति मार्फत, एउटा समूह मार्फत, एउटा सङ्गठन मार्फत, एउटा राजनीतिक दल मार्फत यी विषयमा चाहिँ अगाडि बढ्नुपर्छ है कलियुगमा भनेर ऋग्वेदमा उल्लेख गरिएको छ। त्यस कारणले त्यो शास्त्रले भने मुताबिक चाहिँ अब तपाईँ हामी अगाडि बढ्नुपर्छ र तपाईँले जुन भन्नुभयो कुशासन युक्तताका पहरेदारहरू, अपराधिकताका पहरेदारहरू, संरक्षकहरू, कर्ताहरूका विरुद्धमा हामीले यो के अरे अभियान हाम्रो निरन्तर रूपमा सञ्चालन गरिराख्नुपर्छ।
भनेपछि अब राजसॅस्था पुनर्स्थापना होला नहोला आफ्नो ठाउँमा छ, तर
होइन, राजसॅस्था पुनर्स्थापना हुन्छ, राजसॅस्था पुनर्स्थापना हुन्छ। कसरी हुन्छ त?
एक दुई तिन दावा गर्न सक्नुहुन्छ?
होइन, यसो त्यो हुन्छ हुन्छ हुन्छ। किन हुन्छ भन्नुहुन्छ भने तपाईँले हुन्छ। तपाईँ आजका शासनमा बसेका व्यक्तिहरूको भ्रष्टाचारको प्रश्न अहिले तपाईँ उठाउन सक्ने हुनुभयो। हेर्नुहोस् न, हामी कति अघि बढिराखेका छौँ। अब तपाईँले अहिले त्यो के प्रश्न गर्दै हुनुहुन्छ म कहाँ भने राजसॅस्था भयो भने यो भ्रष्टाचार नभएको अवस्था थियो है हिजो भने तपाईँको प्रश्न हो, मेरो प्रश्न होइन। अहिले आम नेपाली जनताको प्रश्न के छ भन्नुहुन्छ भने यो अपराधिकता राजसॅस्थामा हुँदैन, यो भ्रष्टाचार राजसॅस्थामा हुँदैन, यो शासकीय अनैतिकता राजसॅस्थामा हुँदैन भन्ने प्रश्न तपाईँले गरिरहँदाखेरि के प्रश्न जोडिएको छ भने तपाईँको भ्रष्टाचार विरुद्धको सुशासन युक्तताको शासन प्रणाली राजसंस्थात्मक शासन प्रणालीमा जोडिएर आएको छ। तपाईँको अहिलेको विद्यमान आपराधिकता त्यो राजसंस्थात्मक शासन प्रणालीमा हुँदैन थियो। त्यस कारणले राजसंस्थात्मक शासन प्रणालीको अपरिहार्यता, आवश्यकता र औचित्यता रहेछ भन्ने प्रश्न तपाईँले गरिरहनु भएको छ। यसले नेपाली जनतालाई पर्ने प्रभाव, असर र परिवर्तन र रूपान्तरणका लागि पुग्ने मद्दतको तपाईँले हेक्कार गर्नुभएको छ। तपाईँले मैले इन्टरभ्यू लिइरहँदाखेरि आज तपाईँको मेरो 1:30 बजे यहाँ एउटा ठुलो समूह आउँदैछ म कहाँ, त्यो तपाईँको र मेरो अन्तर्वार्ताको कारणले हो, त्यो सुशासन युक्तताको आवश्यकताले गर्दाखेरि हो, भ्रष्टाचार विरुद्धको चाहिँ जनमतका आधारबाट त्यो वातावरण तयार हुँदैछ। त्यस कारणले के हुन्छ भन्नुहुन्छ भने तपाईँले दुई चारजना ठगमुल्लावादीहरू बाटोमा आउँदैमा, दुई चारजना कलोवादीहरूले राष्ट्रिय झन्डा बोक्दैमा, दुई चार त्यसले होइन अब परिवर्तन। अब हामी अहिले कहाँ छौँ भन्नुहुन्छ भने 21औँ शताब्दीको उत्तर आधुनिक कालमा छौँ। अहिले एआईको जमाना छ। विश्व कहाँ छ, अहिले हामी कहाँ छौँ? आज मङ्गल ग्रह लगायतका अन्य ग्रहहरूमा मानव बस्ती बस्न सक्छ कि सक्दैन भन्नेमा केही हाम्रा देशहरू त्यो यात्रामा दौडिराखेका छन्। आज हाम्रो छिमेकी देश चीन आज रबरबाट के अरे भौतिक क्रियाहरू गराउन अगाडि लम्किराखेको छ र आज हामी के विषयमा चर्चा गर्दैछौँ त्यो बुझिराखेको जेनेरेसन हो तपाईँहरूको जेनेरेसन। अयोग्यताको त म चर्चा गर्दिनँ। न्याय भनेको क्वालिटी टेस्ट गर्ने हो आइएसओ भनेको। न्याय भनेको क्वालिटीको विषय पनि होइन, क्वान्टिटीको विषय पनि होइन। न्याय भनेको अब्स्ट्र्याक्ट विषय हो, भावनात्मक विषय हो, अनुभूतको विषय हो। अनुभूतिको विषयलाई क्वालिटीमा लिएर टेस्ट गरेर प्रमाणपत्र दिने अवस्थामा पुगिसकेपछि त्यसको केही चर्चा गरेर अर्थ छ?
भनेपछि अन्ततगत अब नेपाली जनताले
चर्चा छ कि होइन? त्यस कारणले त्यो यो विषय होइन। न्यायपालिकाको एउटा प्रसङ्ग मात्रै होइन क्या, यो मुलुकको शासन प्रणाली नै त्यो प्रकृतिको छ क्या। तपाईँलाई मैले निवेदन गरेँ, हाम्रो राष्ट्रपति र भारतको राष्ट्रपति मात्रै तुलना गर्नु न, हाम्रो राष्ट्रपति र चीनको राष्ट्रपतिका बिचमा तुलना गर्नुहोस् न, आचरणका हिसाबमा तुलना गर्नुहोस्, व्यवहारका हिसाबमा तुलना गर्नुहोस्, नैतिकताका हिसाबमा तुलना गर्छु, छोराछोरीहरू के गर्छन् त्यो विचार गर्नुहोस्, नाता इष्टमित्र लागेका व्यक्तिहरू के गर्छन् त्यो विषय विचार गर्नुहोस्। हाम्रो प्रधानमन्त्रीजी र छिमेकका प्रधानमन्त्रीहरूको बिचमा तुलना गर्नुहोस्, उहाँका आफन्तहरू के गर्छन्, उहाँका पार्टीका मान्छेहरू के के गरिराखेका छन्। तपाईँले चाहिँ अहिलेको प्रधानमन्त्रीज्यूको के अरे पार्टीका कार्यकर्ताहरू जुम्लातिर के हरकत गरिरहेछ, के नाता लाग्छ त्यो जुम्लामा आउने भिडियो सधैँ त्यो के अरे सामाजिक सञ्जालमा आइरहने भिडियोले उनीहरू दुईजनाको के नाता लाग्छ, सुर्खेततिरको चाहिँ नि आउने भिडियोले के नाता लाग्छ, के सम्बन्ध काम गर्छ। अनि यहीँ काठमाडौँमा नेकपा एमालेको अत्यन्तै शक्तिशाली युवा नेताको चर्चा परिचर्चा के छ? अनि यहाँभन्दा अगाडि एउटा चाहिँ नि के खड्का भन्नेसँग सम्बन्धित विषय के चर्चामा पुगेको थियो। त्यस कारणले हामीले राज्यको कुनै एउटा अङ्गको बारेमा चर्चा गर्ने होइन।
त्यो अर्थ राख्दैन त्यसले अर्थ। त्यस कारण इन टोटालिटीमा हामी दुर्जनतामा छौँ, आपराधिकतामा छौँ, के अरे हामी चाहिँ आयातिततामा छौँ। आयातितता अहिले हाम्रा सार्वजनिक पदस्थापनमा बसेका कुनै पनि व्यक्तिले विदेशीले बोलाउँदैन, विदेशीले बोलाउँदैन। किनभने स्तर थाहा पाएर, योग्यता थाहा पाएर, अनैतिकता थाहा पाएर, चरित्र थाहा पाएर, व्यवहार थाहा पाएर तपाईँले प्रधानमन्त्रीका रूपमा, परराष्ट्र मन्त्रीका रूपमा चिनले मान्छ कि मान्दैन भन्ने कुराका सन्दर्भमा यहाँ बिआरआई हस्ताक्षर गर्न जाँदै बेला प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले त्यहाँ चिनका राष्ट्रपति समक्ष मागेको भन्ने विषयको चर्चा चलेको थियो। त्यो पदस्थापनमा बसेको व्यक्तिले माग्दाखेरि त्यही माग्छ त, त्यसले के स्थापित गर्छ? त्यसले के स्थापित गर्छ? इभन सभ्य देशका नागरिक, सभ्य देशका पदस्थापनमा बसेका व्यक्तिहरूले त्यो माग्ने भन्ने विषय कहिले पनि गर्दैन। उनीहरूले दिने भइसकेपछि हाम्रा डिमान्डहरू यही थिए, यी सम्बोधन भयो उपयुक्त हुन्छ भन्ने सम्मका वाक्यहरू बोलेका भेटिन्छन्। मेरो क्षेत्रमा फलानु बनाइदेऊ, मेरो निर्वाचन क्षेत्रमा यो बनाइदेऊ, मेरो निर्वाचन क्षेत्रमा यो गरिदेऊ भनेर माग्न सक्ने व्यक्ति यो मुलुकको के अरे सर्वोच्च पदस्थापनमा छ।
डाक्टर साहब, यो विषयमा म एकछिन पछाडि आउनेछु। अहिले जसरी मैले जति नाम लिएँ, जति नेपाली जनताले आश गरेका केन्द्रहरू छन्, भ्रष्टाचारको दलदलमा फसिरहेका छन्, तर यिनीहरूलाई कारवाही गर्ने अथवा कारवाहीको दायरामा ल्याउन सक्ने हिम्मतिलो व्यक्ति को हुन सक्ला, अथवा तपाईँको नजरमा चाहिँ के लाग्छ डाक्टर साहब, कि यिनीहरू यत्तिकै?
होइन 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 होइन, त्यो हुँदैन। त्यो यत्तिकै छोड्ने भन्ने विषय हुँदैन। जब कुनै पनि विषय उठान हुन्छ नि, उठान भइसकेपछि यी विषयहरू त्यत्तिकै हराएर जाँदैन। जस्तो तपाईँले भन्नु त, जस्तो उदाहरणका रूपमा प्रधानमन्त्रीका बारेमा प्रश्न उठेका छन्, विदेशीले गर्ने उहाँप्रतिको दृष्टिकोण एउटा बनिसकेको छ। परराष्ट्र मन्त्रीका बारेमा जुन प्रश्नहरू भुटानी शरणार्थीको प्रश्न उठेको छ, विदेशीले उहाँलाई हेर्ने दृष्टिकोण एउटा बनिराखेको छ। गृहमन्त्रीजीले के अरे बारेमा जुन प्रश्न उठेका छन् त्यसमा एउटा विदेशीहरूको एउटा दृष्टिकोण बनेको छ। अहिले माओवादीहरू विदेश जान किन सक्दैन? त्यसकारणले जुन विषय उठान भइराखेको छ नि, त्यो विषय कहिले पनि अन्त हुँदैन जबसम्म विधिसम्मत तरिकाले त्यसलाई सम्बोधन गरिँदैन। हेर्नुहोस् है, त्यस कारणले हामीले के बुझौँ भन्नुहुन्छ भने उठान भएको जुन विषय छ नि त्यो विषय सकिँदैन। अर्को कुरा केले पनि हुँदो रहेछ भने प्रकृतिले र धर्मले पनि के निर्दिष्ट गर्दो रहेछ भने अपराधीले एकपटक दण्ड अनिवार्यता पाउँछ। अहिले तपाईँको चाहिँ प्रभुराम शर्मा चाहिँ लुकेर बसेको अवस्था छ, सार्वजनिक ठाउँमा उपस्थिति भएर बोल्ने वाक्य बोल्ने अवसर प्राप्त नगरेको अवस्था छ। ठिक छ, यो अपराधतान्त्रिक, भ्रष्टतान्त्रिक, ठगतान्त्रिक शासन प्रणालीमा उसलाई हामीले बुझ्ने र देख्ने गरी के अरे कारवाही भएको अवस्था छैन नहोला, तर त्यसको अहिले त्यसका बारेमा समाजमा परेको प्रभाव, समाजले उसलाई हेर्ने दृष्टिकोण, छिमेकीले उसलाई हेर्ने दृष्टिकोण र त्यसले समाजलाई हेर्ने दृष्टिकोण, त्यसका यो अपराधको चाहिँ दण्डित हुने अवयव छन् नि, अवयवहरू छन् नि, त्यो अत्यन्त धेरै हुन्छ।
तर यस्तो रहेछ क्या डाक्टर साहब।
त्यस कारणले तपाईँ हामीले जे बुझ्यौँ नि त्यो बुझेको मात्रै सर्वव्यापक बुझाइ त्यो होइन क्या, होइन। जस्तो तपाईँको चाहिँ कुनै पनि अपराधीका विषयमा चाहिँ सार्वजनिक रूपमा कुनै व्यक्ति विवादित भयो भने छोराछोरीको बिहा नहुने सम्भावना हुन्छ। गतिलाई इष्टमित्र छन् भने के अरे छोडिदिन्छन् त्यो विषयमा। एक दुईवटा उदाहरण मैले यो सार्वजनिक त गर्न चाहिनँ, तर एक दुईवटा व्यक्तिले त्यो क्रिया गरेका अवस्था पनि छ। एकचोटि धेरै अगाडि चाहिँ तपाईँ हामीलाई याद छ कि छैन, जनआस्था भन्ने पत्रिकामा एउटा समाचार पनि छापिएको थियो भन्सारको खरदारको बारेमा। त्यस कारण हामीले बुझ्ने गरेको चाहिँ के अरे तपाईँको चाहिँ बुझ्ने गरेको चाहिँ दण्डको जुन विधि छ नि त्यो विधि मात्रै सर्वव्यापक विधि होइन। गर्वका साथ छाती खोलेर दुईजना मान्छेको अगाडि उपस्थित हुन सकिँदैन भने त्यहाँभन्दा ठुलो दण्डित के हुन्छ? त्यो सामाजिक दण्ड हो, नैतिक दण्ड हो। त्यस कारणले हामीले चाहिँ हामीले बुझेको मात्रै त्यो के अरे जेलमै गएको हुनुपर्ने, मुद्दा लागेकै हुनुपर्ने भन्ने अवस्था चाहिँ होइन
तर त्यो त होइन कि डाक्टर साहब, तर पनि मान्छेमा लज्जापन र लज्जितपन नभए पछाडि नि जस्तो कि यस्तो हुँदो रहेछ क्या, उदाहरणका लागि लिउँ न, तपाईँले भ्रष्टाचार गर्नुभयो भने र तपाईँलाई सरकार संयन्त्रले कुनै पनि कारवाही गरेन भने, जस्तो कि म जस्तो पात्रलाई यसलाई त केही नहुँदो रहेछ, मैले गरेर किन नगर्नु जस्तो हुटुटी हुँदो रहेछ क्या नेपालीमा अहिले। त्यो भइसके पछाडि चाहिँ एउटा कारवाहीको दायरामा नआइसके पछाडि अर्कोले भ्रष्टाचार गरिरहँदाखेरि चाहिँ भ्रष्टाचार एक किसिमले मौलाउँदै गएको छ। नेपाली जनताले चाहिँ के चाहेका छन् भने अब भ्रष्टाचारलाई कि त कारवाहीको दायरामा ल्याउनु पर्यो, जेलै कोच्नु पर्यो, कि त देश निकालै गर्नु पर्यो, लखट्नै पर्यो जस्ता अभिव्यक्ति आएका छन् क्या अहिले पछिल्लो समय। त्यो चाहिँ सम्भावना रहन्न भने।
हो। त्यो तपाईँले मैले भनेको ती किन ती विषयहरू उठान भए, किन त्यो प्रश्न अलि पेचिलो बनेर आयो भन्ने प्रसङ्ग जुन गर्नुभएको छ नि, त्यो ठ्याक्कै समय आउनु पर्दो रहेछ क्या त्यसको लागि। हिजो इतिहासमा एकचोटि 2048 सालतिर तपाईँलाई त्यो विषय थाहा छैन होला, दुई चारजना व्यक्तिहरू अहिले तपाईँले भनेकै जस्तै थिए। म अहिले नाम लिन चाहिनँ, कसैको स्वर्गीय पनि भइसकेको छ, कोही जीवनको उत्तरार्ध पनि हुनुहुन्छ, मैले उहाँको त्यो नाम लिन चाहेन। अनि ती व्यक्तिहरूको जुन दबदबा थियो, त्यो ती व्यक्तिहरूको भ्रष्टाचारमा जुन रसलीला थियो, परिणाम चाहिँ के भयो भन्नुहुन्छ भने कुनै व्यक्तिहरू मुद्दा लाग्दा लाग्दै मृत्यु भएको अवस्था, कुनै व्यक्तिहरू अहिले पनि रोइलो गरेको सुनिन्छ, कुनै व्यक्तिहरू राजनीतिको त्यो केन्द्रबिन्दुमा रहेका व्यक्तिहरू अहिले राजनीतिको मूल फ्रन्टबाट बाहिर विस्थापित भएको अवस्था, अहिले कहीँ तरकारी बनाइरहेको पनि फोटो हालिरहेको देख्छु, कहिलेकाहीँ आफ्नै घरका चाहिँ ती के अरे झाङहरू रुखहरूसँग खेलिरहेको देखिन्छ। अनि त्यस कारणले त्यो अलिकति समय जुन चेतना अहिले जुन आइराखेको छ नि, यो चेतनाले एक दिन चाहिँ ती व्यक्तिहरूलाई चाहिँ के गर्छ भन्नुहुन्छ भने तराजुमा जोख्छ, त्यो बेला आउँछ।
तर
र तपाईँ हामी जुन लागिराखेका छौँ नि, अहिले तपाईँले प्रश्न सोधेकै विषय तपाईँ पनि कति भतभतिएको, तपाईँलाई पनि कति पोलेको, तपाईँ पनि कति दुखित भएको चाहिँ जुन बिम्ब आउँछ नि, त्यो तपाईँको इच्छा आकाङ्क्षा र अभिलाषा र त्यो बिम्ब जुन छ नि, त्यो बिम्बको सम्बोधन हुन्छ। त्यो सम्बोधन कसले गर्छ भने तपाईँ हामीले गर्छौँ। जस्तो मैले स्थापना गर्न खोजेको, हामीले स्थापना गर्न खोजेको पार्टीको एउटा मूल एजेन्डा के छ भन्नुहुन्छ भने 2046 सालदेखि अहिलेसम्मका राज्यका सबै पदस्थापनामा बसेका व्यक्तिहरूको चाहिँ नागरिकताका विषयमा छानबिन गर्ने, पासपोर्टका विषयमा छानबिन गर्ने र सम्पत्तिका विषयमा चाहिँ छानबिन गर्ने भन्ने एजेन्डा बनाएका छौँ। हामीले त्यो एजेन्डा जनतामा लिएर अनुमोदन भइसकेपछि त हामी त्यो हामीले निर्माण गरेको एजेन्डाबाट विबन्धित हुन्छौँ नि, बन्धित हुन्छौँ नि, त्यो गर्न बाध्य हुन्छौँ। हामीले अनुसन्धान गर्न बाध्य हुनुपर्दछ, छानबिन गराउन बाध्य हुनुपर्दछ। त्यो छानबिन गरिसकेपछि देखिएका दोषी उप कारवाही गर्न बाध्य हुनुपर्दछ। अब कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने तपाईँले सोचे जत्तिकै सहज विधिबाट एउटा इस्टाब्लिस विधिभन्दा बाहिर गएर त्यो गर्ने सम्भावना रहँदैन पनि र गर्नु पनि हुँदैन। स्थापित विधिका माध्यमबाट चाहिँ त्यसलाई दायरामा ल्याउनुपर्छ। पहिला तपाईँले पनि आफ्नो एजेन्डा, पत्रकारिताको चाहिँ जुन एउटा एजेन्डा बनाइराख्नु भएको छ, मैले एउटा पोलिटिकल पार्टीका हिसाबले एउटा एजेन्डा बनाइराखेको छु र जनताबाट अनुमोदित हुने म विश्वासमा अगाडि बढिराखेको छु। तपाईँले नामाकरण गरेका, नामाङ्कित गरेका व्यक्तिहरूले त्यसलाई एजेन्डा बनाउनु भएको छ, उहाँहरू पनि जनतामा गएर त्यो विषयलाई अनुमोदन गर्नुहोला। अनुमोदन गरिसकेपछि त्यो विषयलाई चाहिँ सम्बोधन हुने अवस्था चाहिँ अनिवार्यता तपाईँलाई म के विश्वास दिलाउन चाहन्छु भने 100मा 100% चाहिँ त्यो सम्भावित विषय हो, सम्भावना रहन्छ। एक दिन त्यो दण्डित हुनुपर्ने अवस्था चाहिँ विद्यमान रहन्छ
तर डाक्टर साहब, नेपाली जनताले चाहिँ कहिले भन्ने प्रश्न उठाएका छन् क्या।
मात्रै हो। कहिले एक दिन छिटो र एक दिन ढिलो भन्ने प्रश्न मात्रै हो। अलिकति छिटो हामीले अहिले खोजिराखेका छौँ।